Likenepal.com, leading the Nepalese entertainment.
हो न ए अनिता नानीउ, आ जिन्दगीमा पहिलोचोटि यो लाइक नेपालको घरमा खत्रक्कै छिरे गयो हेर्नुहोस्। आ त्यस पछाडि के के गर्नु लायो औँला यसो गर्नुपर्ने अरे त्यसो गर्नुपर्ने अरे हो कि।
राई बुढा त मैले यो त खप्परले पाएको नाम हो हजुर, कहाँ अप्ठ्यारो बोलाइरहेकोस् भन्ने लाग्छ मलाई।
हुन्छ नि 20-21 वर्षको।
मैले बालविवाह गरेँ हजुर, बालविवाह।
ए त्यसो हो भने त अब तपाईँलाई।
त्यस्तो त होइन, तर अब म मेरो पेसाले हँसाउने हास्य कलाकार भए पनि वास्तविक मेरो जीवन भनेको एकदम मार्मिक र रोदनमा बित्यो योभन्दा अगाडिको दिनहरू। यहाँसम्म आइपुग्दाखेरि राई बुढाले लगभग मलाई जोगाएको छ, मेरो भुँडी र बुढी पालेको छ हजुर। हामी हास्य कलाकारहरूको पछिल्लो चोटिको प्रस्तुतिहरू धेरै भल्गर भएर हिँडिरहेको छ क्या। हामी खालि तरुणा तरुनीको लागि मात्र त हाम्रो जीवन सम्पिने त होइन नि त।
होइन होइन।
अब मैले त मेरो श्रीमती हँसाएरै ल्यायो, हेर्नु सिधै कुरा भन्नुपर्दा होइन। ए फर्स्टचोटि प्रेम बस्यो तिमीसँगै सानानी, काम नगरी धानको भात खाँदै खान्न नि भन्। सत्ययुगको गायिकाहरू तारादेवी र अरुणा लामा, सत्ययुगका गायिकाहरू तारादेवी र अरुणा लामा, कलियुगका गायिकाहरू ज्योति थापा मगर र सरस्वती लामा।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँको अनिता उपस्थित भइसकेकी छु। हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर लामो समयदेखि आबद्ध रहिरहनु भएको, क्रियाशील रहँदै आउनुभएको हाक्या हाके सिरियल नेपाल टेलिभिजनबाट प्रसारण हुने हाकाके सिरियलबाट राई बुढाको उपाधि पाउन सफल हुनुभएका निकै चर्चित कलाकार हुनुहुन्छ पार्वन राई। आउनुहोस् रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ राई बुढाजी लाइक नेपालमा।
धन्यवाद छ हाम्रो अनिता चलाउने मिस अनि तपाईँहरूको लाइक नेपालको सम्पूर्ण टिमलाई धन्यवाद छ।
राई बुढा भनेर तपाईँलाई अप्ठ्यारो फिल त भएन नि?
राई बुढा त मैले यो त खप्परले पाएको नाम हो हजुर, कहाँ अप्ठ्यारो बोलाइरहेकोस् भन्ने लाग्छ मलाई।
म त राई बुढा भन्ने बित्तिकै राई बुढाकै आवाजमा तपाईँको परिचय सुन्न पाउँछु कि भन्ने आशमा चाहिँ अझै विशेष राई बुढा भनेको थिएँ होइन?
अब खासमा अब राई बुढाको क्यारेक्टर गरि नै राखिएको छ टेलिभिजनमा। अब मान्छेले यसरी बाहिर हेर्दाखेरि यो रूपमा चाहिँ चिन्दैन, तर पनि बिचबिचमा हामी राई बुढाको आवाज पनि दिउँला न, के छ र होइन।
पक्कै पनि हो। आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ? कस्तो चलिराखेको छ सिरियलहरू चाहिँ?
अब हामी कलाकार हो होइन, कलाकारको हाम्रो कर्म भनेको जसरी हुन्छ आफ्नो प्रस्तुति पस्किने नै हो। त्यो प्रस्तुतिमा पनि कसरी हुन्छ अरूभन्दा पृथक र राम्रो। अझ भनौँ अब हामी अरू कलाकारलाई भन्दा हामी हास्य कलाकारलाई अलिक धेरै ठुलो चुनौती पनि छ, जिम्मेवारी सामाजिक उत्तरदायित्व पनि हाम्रो काँधमा छ भने पछाडि हामीले कसरी हुन्छ आफूलाई पनि स्थापित गर्दै नयाँ टेस्ट पनि पस्किँदै सामाजिक एउटा उत्तरदायित्व पनि वहन गर्ने खालको त्यो खालको प्रयत्नमा म चाहिँ लागेको छु होइन। पछिल्लोचोटि अब त्यसबाहेक अब स्टेज पर्फर्महरू देश विदेश आएको ठाउँबाट छोडिया छैन भ्याएसम्म।
एकदमै ताजा खबर भन्नुपर्दाखेरि न्यु इयर कस्तो भयो, कहाँ भयो कार्यक्रम?
न्यु इयर त अब हजुरलाई थाहै छ होइन, हजुर पनि एउटा सेलिब्रेटी मान्छे हो। तपाईँ हामी लगभग सँगै नै थियौँ कोहलपुरमा होइन, तपाईँ गाउनेमा हामी हाँस्नेमा। न्यु इयर हाम्रो लगभग कोहलपुरमै बित्यो। अब नेपाल टेलिभिजनको शुभारम्भ साँझमा तपाईँ हामी सँगै थियौँ, तिनै बित्यो हाम्रो लगभग न्यु इयर त होइन त।
निकै रमाइलो भयो होइन?
ठिकै भयो, राम्रै भयो। जस अब भ्यालीभन्दा बाहिरको म्यानेजमेन्ट अलिकति सोचे जस्तो त हुँदैन होइन, तर पनि अब लगभग राम्रै भयो, समग्रमा सफल भएर आयो।
समग्रमा राम्रो नै भयो होइन? अब टिभीको सिरियल एकातिर छ होइन, त्यता पनि टाइम मिलाउनु पर्यो, कार्यक्रमहरूमा तपाईँहरू हिँडिरहनुहुन्छ होइन, समय म्यानेज गर्न कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर। अब समय म्यानेज गर्नुपर्छ, किनभने अब हामी अलिकति परिवार भएको मान्छे होइन, अलिक पारिवारिक अब दायित्व पनि भएको मान्छे, त्यता पनि हेर्नु पऱ्यो, विचार गर्नु पऱ्यो, यता एकातिर आफ्नो कलाकारितालाई पनि अपडेट गरिराख्नु पऱ्यो। भनिसके पछाडि म्यानेज गर्नको लागि त्यति धेरै बिजी पनि होइन म चाहिँ होइन।
परिवार हेर्नै पर्यो भन्नुभयो, बिहे गरिसक्नुभयो?
फ्यामिली मैले बिहा गरिसकेँ,
ओहो, म त तपाईँ अनम्यारिड नै सोचिरहेको थिएँ, मलाई त थाहा थिएन।
हजुरलाई थाहा थिएन। अब यस्तो त तपाईँ हामी त त्यसरी प्रत्यक्ष रूपमा त्यसरी नजिकिएर बोल्ने अवसर पनि त पाइएन नि त एउटा। त्यो भएको हिसाबले यो
यसो हेर्दाखेरि पनि भर्खरकै कि हुन्छ नि 20-21 वर्षको।
मैले बालविवाह गरेँ हजुर, बालविवाह।
ए त्यसो हो भने त अब तपाईँलाई।
त्यस्तो त होइन, तर अब म थुप्रै वर्ष पुगिसकेँ नि त। मैले 25 वर्षको हुँदा बिहा गरेको, अहिले अब नगर्नुहोस्, अब 5 वर्ष हो भनेपछि जोड्नुहोस्।
अब हिसाब नगरौँ। तर यो एकदमै के अघि पनि भनिहालेँ, टिनेजमै हुनुहुन्छ जस्तो देखिने, त्यही भएर पनि मैले सोधिहालेको तपाईँलाई होइन,
हजुर हजुर होइन, ठिक छ। अब मेरो आफ्नो वास्तविकता त्यो, अब फ्यामिलीको अब आमा बुवा पनि मेरो यहीँ हुनुहुन्छ कि चोभारमै हुनुहुन्छ, परिवार सबै हुनुहुन्छ।
परिवारसँगै तपाईँ।
अनि अब घर परिवारको पनि आफ्नो दायित्व छ, छोरा भइसकेपछि म एक्लो छोरो होइन, अब कलाकारितामा पनि आफ्नो जिम्मेवारी छ भनिसके पछाडि सन्तुलन मिलाउने कोसिस हरदम छ र त यहाँसम्म टिकिएको छ।
अब कमेडियन तपाईँ एक्टर्स हुनुहुन्छ होइन, धेरै हँसाउनुहुन्छ, सबैलाई हँसाउनुहुन्छ होइन, वास्तविक जीवनमा चाहिँ तपाईँ कतिको हाँस्नुहुन्छ?
हजुर। जीवनमा मेरो पेसाले हँसाउने हास्य कलाकार भए पनि वास्तविक मेरो जीवन भनेको एकदम मार्मिक र रोदनमा बित्यो। योभन्दा अगाडिको दिनहरू एकदम स्ट्रगल, सङ्घर्षशील, धेरै अब भनौँ न मान्छेले बाहिर हेरेर अहिले हास्य कलाकार भनेर चिने तापनि अब भित्रको दर्दनाक पीडा, त्यो एउटा जीवनको जुन एउटा चाहिँ भर्याङहरू चढ्ने आउने क्रममा धेरै स्ट्रगल गरेर आएकै मान्छे हो। म त्यति धेरै हाँस्ने मान्छे पनि होइन, प्रायः चाहिँ हँसाइ नै हिँड्ने मान्छे, साथीभाइसँग बोल्दा पनि होइन, त्यो रियालिटीमा त्यस्तो छ। तर त्यति धेरै आफै चाहिँ हाँसेर हिँड्ने चाहिँ मौका पाएको छैन।
कलाकारको जिन्दगी नै यही नै छ है, आफू आफ्नो पीडा जस्तो जे भए पनि अरूलाई हँसाउनु।
मैनबत्ती, हजुर, मैनबत्ती, त्यही हो, त्यही मैनबत्ती। त्यो मैनबत्ती पनि आफू जली जली अरूलाई उज्यालो दिन्छ नि, त्यो एक दिन गएर अन्त्य हुन्छ भनिसकेपछि हाम्रो कलाकारिताको जीवन पनि त्यही रहेछ लगभग। आफू जलेर पनि आफू रोएर पनि अरूलाई हँसाउनु पर्ने हाम्रो बाध्यता छ।
वास्तविक जीवनमा त कमै हाँसे भनिहाल्नु भयो होइन, त्यो सङ्घर्ष गीत सङ्गीत एउटा तपाईँ कलाकार बन्नका लागि थियो या पारिवारिक अगाडि बढाउनका लागि थियो, के को लागि थियो सङ्घर्ष?
हजुर। जीवनमा त्यो एउटा फेज हुन्छ मिस, कस्तो भने एक समय मलाई के थियो त भन्दाखेरि जसरी हुन्छ बाँच्ने कसरी या बचाउने कसरी, घर परिवारलाई कसरी होइन एउटा इस्टाब्लिस गर्ने भन्ने एक खालको सङ्घर्ष त्यो बेलामा थियो। त्यस पछाडि अब बिचमा अब एउटा चाहिँ सेटल हुँदै आइसकेपछि कलाकारितामा छिरिसकेपछि फेरि कलाकारितामा कसरी टिक्ने या आफू कसरी स्थापित हुने भन्ने खालको एउटा सङ्घर्ष त्यहाँबाट सुरु भयो भने पछाडि एक एकवटा समयमा एक एकवटा विषयको अथवा सामूहिक एउटा चाहिँ नि मिश्रण एउटा विषयमा चाहिँ सङ्घर्ष गर्दै आयो। तर अहिले हेर्दाखेरि अहिले पनि सङ्घर्षै छ, तर हिजोको जस्तो सङ्घर्ष होइन। हिजोको धेरै दर्दनाक सङ्घर्ष थियो भने अहिले त्यति साह्रो छैन। अहिले चाहिँ अब आफू पनि केही न केही गर्न सक्ने भयो भने पछाडि अहिले चाहिँ मिडियम भनौँ न, ठिक्कको, त्यति साह्रो हिजोको जस्तो सङ्घर्ष गर्नु परेको छैन।
अहिले त अलिक चिनिने भइसक्नु भएको छ होइन, धेरैले तपाईँको काममा विश्वास गरिदिनु भएको छ होइन।
हजुर हजुर हजुर
अब हाकाकीबाट तपाईँ जसरी चिनिँदै जानुभएको छ राई बुढा होइन, यो नामले चाहिँ तपाईँलाई कतिको सफलता दियो?
हजुर। मैले मेरो अहिले ब्रान्ड, अब मेरो आफ्नो नाम नै हराइसक्यो, पार्वन राई भन्ने नै मान्छेले चिन्दैन क्या लगभग धेरैले।
हो।
अब मेरो राई बुढा नै भनेर प्रायःले चिन्नुहुन्छ भनिसके पछाडि यो मेरो एउटा पहिचान हो, मेरो एउटा पेसाको पहिचान राई बुढा हो, तर मेरो वास्तविक जीवनको एउटा नाम अथवा पहिचान पार्वन राई नै हो। अब घरमा म पार्वन राई सबैको लागि छोरा, तर एउटा मिडियामा या पर्दामा या बाहिर मेरो आफ्नो पेसामा म राई बुढा भने पछाडि राई बुढाले आजसम्म मलाई बचाएको छ। म हाकाकीमा 45 भाग्दै आएको, अहिले 136-38 भाग पुग्यो। यहाँसम्म आइपुग्दाखेरि राई बुढाले लगभग मलाई जोगाएको छ, मेरो भुँडी र बुढी पालेको छ। हजुर,
एकदमै सपोर्ट गरेको छ, सबैले बुढा भन्न पाएको छन्, त्यो पनि तपाईँको लागि खुसीकै कुरा हो नि।
सपोर्ट छ। मेरो लागि खुसीको कुरा, बुढीको लागि नराम्रो कुरा। हजुर, सबैको बुढा भइस् भन्छ, हजुर गाह्रो छ हजुर, राई बुढा ठिकै छ, यतिकै राम्रै छ।
अब कार्यक्रमको सुरुवातीमै छौँ। आज लाइक नेपाल डट कममा रमाइलो कुराकानी, त्यसै गरी कमेडियन एक्टर्स हामीसँगै भएपछि त पक्कै पनि रमाइलो गर्नै पर्छ होइन।
हजुर हजुर।
अब हाकाकीसम्म जोडिहाल्यौँ हामी होइन, त्यही तपाईँको हाकाकीमा भएको रोलको अलिकति कमेडियन तपाईँले गरेर देखाइदिनु पर्यो, हामीलाई हँसाइदिनु।
मेरो हाकाकीमा मेरो क्यारेक्टर अलिक बुढा बुढा टाइपको छ। जतिजनाले हेर्नु भएको छैन या थाहा पाउनु भएको छैन, लाइक नेपालकै यो कार्यक्रम मार्फत सबैजनालाई अवगत गराउन चाहन्छु, जानकारी दिन चाहन्छु। मेरो राई बुढाको क्यारेक्टर बुढा खालको छ, अलिकति स्वर पनि चेन्ज छ, यस्तो खालको छ,
हो न ए अनिता नानीउ, जिन्दगीमा पहिलोचोटि यो लाइक नेपालको घरमा खत्रक्कै छिरे गयो हेर्नुहोस्। त्यस पछाडि के के गर्नु लायो लायो, औँला यसो गर्नुपर्ने अरे त्यसो गर्नुपर्ने अरे हो कि। अनि यतातिर आउँदै गरेको भन्छौ भने भोक लागेर एउटा रेस्टुरेन्टमा खर्लप्पै छिरायो मेरो भाइले। अनि त यहाँ त काठमाडौँमा त खानु मात्र पाइँदो रहेछ तिम्रो बाउको, अब फ्याल्नु त पाइँदैन नपाइँदो रहेछ हेर्नुहोस्। अब कतिखेर तपाईँको अफिसमा कुदेर गएर फ्यालौँला भन्ने ठुलो धोको थियो, त्यो पनि आनन्द भएको छ है जङ्गी चलाएर।
यस्तो खालको स्वर छ है।
यसमा चाहिँ अब कपडा पनि त्यही किसिमको एउटा होइन म्याच्योर्ड मान्छेले लगाउने खालको तपाईँको एक्टिङले गर्दाखेरि वास्तविक पार्वन राईलाई चाहिँ दर्शकहरूले यसरी इन्टरभ्यूमा मात्रै देख्न पाउनुहुनेछ, कार्यक्रममा मात्रै देख्न पाउनुहुनेछ होइन।
अँ अँ हजुर हजुर, पाउँदैन पाउँदैन। मलाई जस्तै अब यो यहाँ चाहिँ जस्तै म अब आफ्नो वास्तविक उसमा आएँ होइन, तर अब अहिलेसम्म चाहिँ जतिजनाले हेर्नु भएको छ त्यो क्यारेक्टर यो क्यारेक्टर चिन्दैन मान्छेले, प्रायः चिन्नुहुन्न
यसो हेर्दाखेरि हामीसँग सँगै भेट हुँदाखेरि पनि यसो हो र भन्ने जस्तो कि होइन?
हो जस्तो लाग्छ। लगभग धेरैजनाको त्यही छ, अब प्रायःले चिन्दैन। म स्टेजमा पर्फर्म गर्न गयो भने चाहिँ धेरैले हेर्ने मान्छेहरूले पनि ए राई बुढा आयो भने तर त्यहाँनिर चाहिँ भनौँ पर्फर्म गरेर झरिसके पछाडि यो ड्रेस चाहिँ चिन्दैनन् क्या मान्छेहरूले।
कहिलेकाहीँ जस्तो अब तपाईँलाई त्यो ड्रेसले एउटा राई बुढाको चिनारी दियो होइन, कहिलेकाहीँ यसो तपाईँ अहिले जुन गेटअपमा हुनुहुन्छ यस्तैबाट नै मलाई अझै विशेष चिनेको भए भन्ने फिल हुन्छ कहिले?
हजुर हजुर। त्यस्तो हुँदैन अब, किनभने कुनै समय म जतिखेर म पर्दामा आएको थिइनँ या सिरियलमा म आएको थिइनँ त्यतिखेर म स्ट्यान्डअप कमेडी नै गरेर हिँड्थेँ होइन। त्यतिखेर म आफ्नो जस्तो चाहिँ आफ्नो भेष थियो, आफ्नो जस्तो म लुगा लाउँथेँ त्यस्तैमा म पर्फर्म अहिले पनि गर्छु, नगर्ने होइन। जस्तै कति ठाउँतिर म प्रोग्रामतिर जान्छु, तपाईँको त्यतिखेर प्रोग्राममा चाहिँ म राई बुढाको क्यारेक्टर नगरिकन म यसरी स्ट्यान्डअप गरेर पनि प्रोग्राम गरेर हिँडेको छु कि।
अब तपाईँ हाकाहाकीमा आएर पो तपाईँ राई बुढा बन्नुभयो होइन, त्यहाँभन्दा अगाडि पर्फर्मेन्स गर्न जानुहुन्थ्यो होइन, तपाईँसँग त्यो अहिले राई बुढाको क्यारेक्टरले पो तपाईँलाई अहिले त्यो किसिमको चिनारी दियो होइन।
हजुर हजुर हो हजुर, चिनारी दियो। हजुर।
त्यहाँ चाहिँ कस्ता कस्ता कमेडीहरू तपाईँसँगको खुबीहरू कि कुन कुन तपाईँ प्रस्तुत गर्नुहुन्थ्यो?
मैले हाकाकीमा बाइक भन्नुभयो कि?
बाहेकको कुरा गरेको।
हाकाकीमा बाइक चाहिँ अब म एउटा पहिल्यैदेखि नै म स्ट्यान्डअप कमेडी गरेर आएकै मान्छे हो। म हो यति हो, म च्यानलमा आएको थिइनँ या सामाजिक सञ्जालमा या भनौँ न भनौँ हाम्रो यो टेलिभिजनहरूको माध्यमबाट चाहिँ म आएको थिइनँ या आउन पाएको थिइनँ। त्योभन्दा अगाडि चाहिँ मैले धेरै नै जीवनमा मैले धेरै स्टेज पर्फर्महरू गरेर आइसकेको थिएँ कि। भनिसके पछाडि मैले त्यो अभ्यास उहिले मैले पर्दामा आउनुभन्दा अगाडि नै मैले त्यो अभ्यास गरिसकेको थिएँ। अनि म जति पनि ठाउँमा मैले प्रोग्रामहरू गरेँ, म विशेष पूर्वतिर अलिकति मेरो आफ्नो लिङ्क भएको हिसाबले पूर्वतिर नै धेरै गरिहिँडेँ। अनि काठमाडौँको धेरै ठाउँमा गरेँ भनेपछि मैले हेर्ने या एउटा प्रोग्राममा जाँदाखेरि कम्तीमा पनि 500जना उपस्थित छ भने 400जनालाई सन्तुष्टि पारेर आउने मेरो धोको हुन्थ्यो क्या। भनिसके पछाडि त्यहाँ गएर पर्फर्म गरेर आउँदाखेरि धेरै मान्छेलाई हँसाउँदाखेरि उहाँहरूको प्रतिक्रिया पाउँदा म सफल नै भएर आएँ जस्तो मलाई लाग्छ। भनिसकेपछि मेरो आफ्नो मौलिक किसिमको कमेडी प्रस्तुतिहरू छन् होइन, त्यो पनि कुनै बेलामा हेर्ने मौका पाइएला कुनै स्टेजबाट तपाईँ हामीसँगै एउटा भयो भने।
पक्कै पनि हो।
तर अब राई बुढाको क्यारेक्टर गर्दा अहिले दमन दाई र म एउटा जोडी बनेर प्रदर्शन गरी हिँडेको छ, त्यहाँ चाहिँ एउटा सीमित आफ्नो कला मात्र देखाउन पाइयो। तर स्ट्यान्डअप यसरी आफ्नो चाहिँ नि राई बुढाभन्दा बाहेक यसरी आफ्नो आफ्नै ड्रेसमा या मेरो आफ्नो वास्तविक एउटा रूपमा अगाडि जाँदाखेरि चाहिँ त्यहाँ मेरो आफ्नो आफ्नै किसिमको प्रस्तुतिहरू छन् जुन धेरै हास्य कलाकारहरूसँगको कतिको चाहिँ कमन हुन्छन् क्या। म मेरो लगभग त्यस्तो अहिलेसम्म छैन, अरूभन्दा केही फरक दिने प्रयास हुन्छ।
अरूभन्दा फरक भनिहाल्नुभयो, के छ अरूभन्दा फरक चाहिँ?
प्रस्तुति त अब त्यहाँ गएर माइक पक्रिने हो, जसरी हुन्छ मान्छे हँसाउने मात्र हामी सोध्छौँ कि हामी हास्य कलाकारले। तर त्योभन्दा बाहेक मैले अघि पनि तपाईँलाई भनेँ नि, हामी हास्य कलाकारमा अलिकति रेस्पोन्सिबिलिटी पनि धेरै छ क्या हाम्रो। म एउटा कुरा त हजुरलाई पनि थाहा होला, तपाईँ पनि धेरै प्रोग्राम हिँड्नु भएको मान्छे, हिँडिसक्नु भएको छ, अनुभव छ। हामी हास्य कलाकारहरूको पछिल्लो चोटिको प्रस्तुतिहरू धेरै भल्गर भएर हिँडिरहेको छ क्या। हामी अरू क्षेत्रको विकृतिलाई चाहिँ हामी हाम्रो स्टेज मार्फत आफ्नो प्रस्तुति मार्फत चाहिँ हामी उतार्छौँ या सुधार गर्ने कुराहरू गर्छौँ, तर हामी हास्य कलाकारभित्रको विकृतिलाई त कहिले पनि ल्याउँदैनौँ क्या। हामीभित्र पनि त छ नि त कति विकृति छैन त, त्यो कुराहरू पनि ल्याउनु पर्यो क्या।
हास्य कलाकारले हँसाउनलाई जे पनि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ होइन।
बोल्दा भन्ने छ, पछिल्लोचोटि एकदम डबल मिनिङहरू लाग्ने आयो क्या। त्यो कुराहरूले गर्दाखेरि कस्तो सबै मान्छे एकै खालको हुँदैन नि त। यो सबै मान्छे त्यहाँ गएर चाहिँ नि नाङ्गो नाच हेर्नका लागि मात्र जाने दर्शकहरू हुन्छन् र त्यहाँनिर त एउटा परिवार फ्यामिली एउटा चाहिँ नि अलिकति सभ्य मानिसहरू पनि त आएको, उनीहरूको लागि चाहिँ प्रस्तुति हामीले नबनाउने। एउटा सानो बच्चा आएको हुन्छ एउटा, अथवा वृद्धहरू आएको हुन्छ, उनीहरूको लागि चाहिँ हामीले प्रस्तुति नगर्ने, उनीहरूले पनि त हाम्रो प्रस्तुति हेर्न पाउनु पऱ्यो नि त। हामी खालि तरुणा तरुणीको लागि मात्र त हाम्रो जीवन सम्पिने त होइन नि त।
होइन होइन।
तर मेरो आफ्नो मौलिक किसिमको प्रस्तुति छ मिस होइन, त्यो प्रस्तुतिहरूले आजसम्म मलाई टिकाएको छ र म हरेक स्टेजमा जाँदा त्यो स्टेजमा केही न केही नयाँ गर्ने मेरो प्रयास रहन्छ।
जस्तो तपाईँले हाकाहाकीमा चाहिँ राई बुढाको जुन क्यारेक्टर चाहिँ कसरी पाउन सफल हुनुभयो?
राई बुढाको क्यारेक्टर निकाल्नको लागि त्यस्तो गाह्रो सब्जेक्ट होइन मिस, किनभनेदेखि अन्त मिस अब म एउटा आफै पनि राई समुदायको एउटा छोरो, एउटा परिवारको होइन, सामुदायिक हिसाबले म किराँती समुदायको मान्छे। अनि अब आफ्नो गाउँठाउँमा बोलिरहेको बाबुबाजेले बोलिरहेको एउटा भाषा न हो, त्यो लगाई मेरो ड्रेस पनि मेरो आफ्नो मौलिक एउटा वेशभूषा न हो। त्यही वेशभूषालाई अलिकति प्रमोट गरौँ या राम्रो गरौँ भन्ने हिसाबले यही क्यारेक्टर गरौँ न त भनेर लाँदाखेरि मन पनि पराइदिनु भयो। त्यो भइसकेपछि अहिले पछिल्लोचोटि के बुझिन्छ भने जस हाम्रो नेपाली दर्शकहरू पनि आम दर्शकहरूले पनि मौलिकता खोजेको छ भन्ने चाहिँ
अब सबै दर्शकहरूलाई हँसाउनुहुन्छ तपाईँ होइन, जस्तो घरमा घर फ्यामिलीमा चाहिँ श्रीमती भनौँ आमा बुवाहरूलाई चाहिँ जस्तो तपाईँको क्यारेक्टरलाई चाहिँ कतिको हँसाउनुहुन्छ?
हजुर, धेरै हाँस्नुहुन्छ। अब मैले त मेरो श्रीमती हँसाएरै ल्याएको, हेर्नु सिधै कुरा भन्नुपर्दा होइन।
कसरी?
मेरो श्रीमती मगर हो होइन। पर्फर्म गर्ने क्रममै उहाँले हेरिराख्नु भयो। म पहिला उदयपुरमा बस्थेँ गाईहाटमा, त्यहाँनिर अब पर्फर्म गर्ने क्रममा मेरो श्रीमतीले पनि हेर्नु भएको रहेछ। त्यहीँबाट उहाँ इम्प्रेस हुँदाखेरि हुँदै हुँदै जाँदा पछि हाम्रो बोलचाल होइन एउटा चाहिँ चिनजान पछाडि नै इम्प्रेस पत्याउनु हुन्न होला। मैले लगभग मेरो श्रीमती ल्याएको 1-1.5 वर्षसम्म त मेरो बुढी मैले बोल्नु बित्तिकै हाँस्थ्यो क्या। अहिले चाहिँ बानी हुनुभयो, 5 वर्ष भयो, यस्तै हो बुढा भन्ने भइहाल्यो होइन, नजिकै तिर हेर्ला क्या त्यो भयो। अहिले चाहिँ हाँस्ने सास्ने छैन, तर त्यतिखेरसम्म कति हाँस्या तपाईँ यार, कति कहिलेकाहीँ चाहिँ के लाग्छ नि हाँसे हाँस्या गर्दा नि रिस उठ्दै क्या, आफू के मुडमा बोल्या हुन्थ्यो खितिदिए हाँस्या हाँस्या भने पछाडि श्रीमती चाहिँ मैले हँसाएर ल्याएँ।
एकदमै क्रेजी हुनुभएको रहेछ तपाईँको क्यारेक्टरबाट।
क्रेजी, उहाँ क्रेजी हुनुभयो, त्यस पछाडि क्रेजी म पनि भएँ र न विवाह भयो, जिन्दगी चल्यो।
भयो भयो पक्कै पनि।
आमा बुवाहरू, मेरा बुवा पनि अलिकति हँसाउने खालकै हुनुहुन्छ, मभन्दा चण्डालै हुनुहुन्छ होइन। अब बुवा त्यस्तो हुनुहुन्थ्यो र सायद छोरा पनि यस्तो निस्किया होला, वंशाणुगत सरेको होला।
अलिकति वंशाणुगत सर्ने आयो। गीत पनि मिठो गीत गाउनुहुन्छ होइन तपाईँ?
कसरी सुन्नुभयो मैले गीत गाउँछ भनेर?
हामीले सुनेका थियौँ तपाईँको स्वर एकदमै राम्रो छ भन्ने कुरा चाहिँ।
होइन होइन, म कसम त्यो गीत गाउने होइन, म पनि मान्छेले गीत सङ्गीतले सबैलाई छुँदो रहेछ क्या मिस। तपाईँ आफै स्वयं गाउनुहुन्छ, अस्ति हेऱ्यौँ हामीले होइन। तर मलाई चाहिँ के भने अब गीत सङ्गीत मनपर्छ त्यो
गीत सङ्गीतमा चाहिँ गीतहरू पनि रेकर्ड गर्नुहोला, भोलि गएर केही एल्बम निकाल्नु भन्ने सोच छ तपाईँको?
छैन त्यस्तो, अहिले त्यस्तो छैन। मैले विगतमा यो क्षेत्रमा आउनुभन्दा अगाडि के गर्ने के गर्ने एउटा बाटो खोजिराख्ने क्रममा एउटा हुन्छ नि मान्छेको यो क्षेत्रमा छिर्नलाई जसले बाटो पाइरहेको हुँदैन, त्यतिखेरको फेज मैले पनि पार गरेर आएको छु। त्यतिखेर चाहिँ मैले केही एउटा अवसर नपाउँदाखेरि मैले आफैले पैसा साथीभाइ यताउता गरेर मैले एउटा कमेडी गीत चाहिँ निकालेको थिएँ आफैले गीत सित गरेर होइन।
थोरै गाएर सुनाइदिनुहोस् न त्यही गीत।
ए त्यो यस्तो छ, हे फर्स्टचोटि प्रेम बस्यो तिमीसँगै सानानी, काम नगरी धानको भात खाँदै खान्न नि भनी थियो। अनि त्यस पछाडि बिचमा अब के के जान्छ, अनि सेकेन्डमा छ, हे कोही गर्छन् डाका गुन्डा, कोही गर्छन् चोर्ने, त्योभन्दा त कायदा लाग्यो सुँगुरको लिड सोर्ने। त्यो एक खालको कमेडी भए पनि त्यो कस्तो भने एउटा चाहिँ नि चेतना दिने खालकै गीतै थियो। डाका गुन्डा चोर्नुभन्दा त सुँगुरको लिड सोर्नु नि त राम्रो हो नि त, त्यो खालको एउटा चाहिँ थियो, राम्रै पनि भयो।
बरु होइन,
त्यतिखेर मैले अलिअलि खर्च गरेर निकालेँ। त्यस्तो गाउने मान्छे भविष्यमा गाउँला भन्ने चाहिँ छैन मिस।
कतै स्टेज पर्फर्मका लागि त्यही गीत गाउनुभयो भने पनि अझै रमाइलो पनि त हुन्छ नि होइन?
तर म के भन्छु भने आफ्नो मान्छेले एउटा मान्छे आफ्नो पेसामा लागेपछि त्यसलाई नै सकेसम्म 100% गर्ने, अरूको पेसामा नलाग्दा राम्रो। किनभने हो एउटा कलाकारिता क्षेत्रको एउटा त्यो विधा मात्रै गाउने, हँसाउने या नाच्ने होला, तर तपाईँ गाउनेले गाउनेमै राम्रो गरिदिनुहोस्, अरूलाई पनि त अरू ठाउँमा मौका दिनु पऱ्यो नि त।
कार्यक्रम चाहिँ नचलाइदिनुहोस् भन्नुभयो क्या?
त्यस्तो त होइन, लगभग तपाईँ कार्यक्रम चलाउने प्रस्तुति पनि त राम्रो छ नि त। भनेको मतलब एउटा मान्छेले चारवटा चिज गर्न सक्दैन भन्ने चाहिँ होइन, त्यसलाई चाहिँ राम्रो गरौँ भन्ने।
जुन ओएमबाट हिँडिरहेको छ त्यहीबाट कन्टिन्युटी दिएर।
म पहिला गीत स्कुल लेभलमा हुँदा म गीतै गाएर हिँड्ने मान्छे हो मिस, हेर्नुहोस्। तर पछि अब गीतभन्दा मलाई कमेडीमा धेरै जनताहरूले रुचाउनु भयो भनेपछि हामी कलाकार त आफ्नो लागि बाँच्ने होइन नि त, आफ्नो प्रस्तुति आफ्नो लागि होइन नि त, जनता र श्रोताको लागि हो, दर्शकको लागि हो। भने पछाडि बहुमतले मलाई के बनाइदियो भन्दाखेरि कमेडी कलाकार बनाइदियो कि।
अब तपाईँ खोटाङमा जन्मिनुभयो होइन, हुर्किनु भयो, अनि कसरी सानैदेखिको इन्ट्रेस्ट थियो कलाकारिता क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्न तपाईँको?
हजुर मिस, हजुर। मेरो जे सानै बेलादेखिको ऊ भनौँ न चाहना हो कलाकारिता बन्ने, या म पहिला चाहिँ सानै बेलामा गीत गाउँछु गायक बन्छु भनेर लागेको मान्छे हो। तर पछि मैले भने त अहिले भर्खर पछि आएर कमेडी त मैले सोच्दै नसोचेको कलाकार भएको, महाकसम सोचेको पनि थिइनँ, नसोचेको पेसामा लागेँ। तर म अहिले खुसी छु, किनभने कति प्रतिभा आफूभित्रको प्रतिभा आफैलाई पनि थाहा हुँदैन रहेछ क्या। पछि मान्छेले मन पराइदिनु भयो, जनताले बनाएको कलाकार नै हो म। लगभग धेरै दर्शकहरूले मन पराइसकेपछि म यही फिल्डमा आउनुपर्छ भनेर आज त म एउटा राष्ट्रको एउटा कलाकार भएको छु।
पक्कै पनि हो।
हिजो मफसलमा म सङ्घर्ष गर्दै आज त कम्ती राष्ट्रिय कलाकारमै गनिन्छु। एउटा चर्चा परिचर्चा कमाउनु या नकमाउनु त्यसले मलाई कुनै प्रभाव पार्दैन, तर मैले मेरो आफ्नो क्षेत्रमा मैले कति गर्दैछु, म कतिको सन्तुष्टि छु, या मैले दिने प्रस्तुतिमा मेरो कतिसम्मको अरूभन्दा पृथक र एउटा चाहिँ भनौँ न सामाजिक उत्तरदायित्वमा पनि म कतिको भिजेको छु भन्ने कुरो मलाई थाहा छ। भनेपछि म सन्तुष्टि छु।
अब तपाईँ अहिले जसरी कार्यक्रम पर्फर्म गर्दै हिँड्नुहुन्छ, हाकाकीमा जोइन गर्नु भएको छ होइन, यति मात्रै सीमित हुनुहुन्छ या तपाईँ अन्य पनि केही गर्नुहुन्छ?
हजुर मिस। म खासमा पहिला मैले हाकाकी आउनुभन्दा अगाडि मैले डान्स टिच गर्थेँ, म डान्स पनि सिकाउँथेँ होइन।
मैले उदयपुर बस्दा मैले 5 वर्ष मैले डान्स सेन्टर आफैले इस्टाब्लिस गरेर त्यहाँको भाइ बहिनीहरूलाई पछि काठमाडौँमा पनि मैले यहाँ धेरै ठाउँमा स्कुलहरूमा सिकाएर पहिला हिँडेको हो। स्कुलमा मैले पहिला डान्सै सिकाएर हिँड्थेँ, त्यहीँबाट केही रुपियाँ कमाउँथेँ, जीवन चलाउँथेँ। पछि अहिले यता चाहिँ उ गरिसकेपछि टोटल्ली यसलाई नै राम्रो बनाउँ भनेर लागिरहेको छु। पछिल्लोचोटि अब एउटा फिचर फिल्ममा पनि लाग्नुपर्छ होला भनेर अलिक स्क्रिप्ट राइटिङमा छु होइन। एक दुईजना भनौँ न अब प्रड्युसरहरू भेट भएको छ, राम्रो विश्वासिलो मान्छे भनिसके पछाडि त्यो कसरी हुन्छ कथालाई चाहिँ मैले राम्रो लेखेर अब उतार्नुपर्छ भन्ने भविष्यको एउटा योजना चाहिँ फिचर फिल्म बनाउने नै छ मेरो।
अब भविष्यको योजना त भनि नै हाल्नुभयो, अब चाहिँ रिसेन्टली आउने तपाईँका अपकमिङ प्रोजेक्टहरू के के छन्, केमा व्यस्त हुनुहुन्छ?
हजुर। अपकमिङ मेरो यही भनेर चाहिँ छैन, तर दुई चारवटा देशमा मेरो होइन कुरा हुँदैछ विदेशमा। त्यो विदेशमा भयो भने अब जबसम्म अब प्लेन चढेर हिँडिँदैन तबसम्म पक्का हुँदैन होइन। विदेशको प्रोग्राम तपाईँलाई थाहा छ, अब अहिले कुरा भइरहेको भोलि नहुन सक्छ, यो कलाकारितामा त्यस्तै छ भनिसके पछाडि म गइराखेको छु, बिचबिचमा गइ नै राखेको छु।
स्योर हुँदैन। बाहिरतिरको कार्यक्रमहरूमा गइरहनु भएको छ तपाईँ?
दुई चारवटा देशहरू घुम्ने अवसर पाएँ मैले, घुमेर आएको छु, त्यहाँ गएर पर्फर्महरू देखाएर आएको छु र राम्रो इम्प्रेस भएर एउटै देशमा पनि दुई तिन पटक पनि मलाई बोलाउनु भएको छ त्यहाँको होइन दर्शकहरूले।
नेपालमा चाहिँ पर्फर्म गर्दाखेरि रमाइलो हुँदो रहेछ कि विदेशमा बढी माया पाउनु हुँदो रहेछ दर्शकहरूको चाहिँ?
अहिले पछिल्लोचोटि देशको पनि ग्रामीण भेगमा राम्रो छ हेर्नुहोस्, मैले देखेको सिधा कुरा भन्नुपर्दा जस्तै सहरी इलाकामा या ठुल्ठुलो सिटीतिर हामी नेपाली कलाकारको अलिकति भनौँ न क्रेज घट्या हो कि, अलिकति बलिउड र हलिउडले बेसी तानेको छ, यो अलिकति एडभान्स सिटी भइसकेको छ। हामी सायद त्यो हलिउड र बलिउडसँग हामी भनौँ न कम्पिटिसन गर्न पनि सकेनौँ होला, हाम्रो पनि कमजोरी होला। किनभने दर्शकहरूले सधैँ नयाँ खोज्छ, नयाँ नयाँ चिज हामीले बा दिन सकेनौँ कि उतातिर डाइभर्ट हुनुभयो। अनि विदेशको प्रोग्राम भनेको चाहिँ कस्तो भने विदेशमा चाहिँ एक खालको नेपाली कलाकारको सम्मान र माया छ क्या। त्यहाँ जाँदाखेरि जति एउटा भन्छ नि त, त्यही मान्छे नेपालमा हुँदाखेरि त्यति धेरै ऊ हुँदैन भने एउटा व्यक्ति विदेशमा गइसकेपछि नेपालको कति माया हुँदो रहेछ क्या। अनि नेपाली कलाकारलाई विदेशमा चाहिँ एकदम राम्रो सम्मान मान छ, माया पनि छ, त्यसैले बाँचे पनि छ वास्तव भन्नुपर्दा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आज लाइक नेपालमा आएर रमाइलो कुराकानी पनि गरिदिनु भयो। अन्त्यमा छौँ, फेरि पनि हाम्रो दर्शकहरूका लागि चाहिँ कुनै एउटा क्यारेक्टर तपाईँ देखाएर चाहिँ हँसाइदिनु पर्ने भयो।
अब म हास्य कलाकारको अब देखाउने भन्दा पनि अब बोलाइहाल्नु भयो, एकचोटि हजुरलाई धन्यवाद दिन्छु होइन, तपाईँलाई फेरि पनि धन्यवाद अनिता चलाउनेजीलाई। अनि लगभग अब लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि नै नमस्कार छ। किनभने अब यो पेसामा लागिसके पछाडि इन्टरभ्यू मैले अलिक कमै दिइरहेको छु क्या, पछिल्लो तपाईँ हाम्रो चिनजान भयो, लाइक नेपालमा जाउँ न त भन्ने हिसाबले अहिले पनि तपाईँसँग कुरा गर्दै गर्दै आउँदाखेरि यहाँ आइपुग्यो, खुसी लागेको छ। सम्पूर्णलाई जसले जसले लाइक नेपाल हेरेर बस्नुभएको छ उहाँहरूको लागि अब म पार्वन राई उर्फ राई बुढाको तर्फबाट जाने बेलामा एउटा प्रस्तुति एउटा ऊ दिन्छु, एउटा सायरी भन्छु। अब क्यारिकेचरहरू नगर्नु, टाइम छैन। अहिले पछिल्लोचोटिको एउटा विकृतिलाई एउटा चाहिँ व्यङ्ग्य गर्दै, सत्ययुगका गायिकाहरू तारादेवी र अरुणा लामा, सत्ययुगका गायिकाहरू तारादेवी र अरुणा लामा, कलियुगका गायिकाहरू ज्योति थापा मगर र सरस्वती लामा। हेर्दा पेसाले एउटै भए तापनि काम गर्ने शैलीमा भिन्नता भेटिन्छ। हेर्दा पेसाले एउटै भए पनि काम गर्ने शैलीमा भिन्नता भेटिन्छ। सत्ययुगमा कला र गलाको बजार थियो, तर कलियुगमा केवल नग्नता र छाडापन मात्र देखिन्छ। सत्ययुगमा गायिकाहरू शिरदेखि पाउसम्म पुरै शरीर ढाकेर प्रस्तुति गर्थ्यो, तर अहिले भएको जति सबै देखाएर गरिन्छ। यस्तै पारा हो भने हेर्ने दर्शकहरू पनि कुन दिन ठाउँको ठाउँ ठहरै मरिन्छ। अहिले यति।
thank you so मच हँसाइदिनु भयो तपाईँको अमूल्य समयको लागि।
हस्, thank you, धन्यवाद हजुरलाई। हुन्छ, thank you, धन्यवाद।
उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ, हेर्दै गर्नुहोला लाइक नेपाल .com।
LikeNepal.com, leading the Nepalese entertainment.